नमस्कार। आज 2082 साल असार 5 गते बिहिबार। आजको दिन कस्तो रहला? हामी आज मेरो नेपाल एपबाट प्राप्त ज्योतिषीय गणनाको आधारमा तयार पारिएको आजको राशिफलको अलिक गहिरो विश्लेषण गर्दैछौँ।
हो, यो एपले त आफ्नो जन्म विवरण अनुसार व्यक्तिगत राशिफल पनि हेर्न मिल्छ नि है, त्यो पनि निशुल्क।
एकदम, त्यसमा कुण्डली बनाउने, प्रश्न सोध्ने जस्ता अरू सुविधा पनि छन्। खैर, आजको मुख्य ग्रह स्थिति के छ त?
आज मुख्य कुरा चन्द्रमा मीन राशिमा छन् अनि शनिसँगै। यसले विषयोग बनाएको छ।
ए, विषयोग। यसले के गर्छ?
यसले मनमा अलिकति अशान्ति, काममा ढिलासुस्ती या खिन्नता जस्तो गराउन सक्छ। तर अर्कोतिर मिथुन राशिमा पनि हेर्नुहोस् न, सूर्य, बुध, बृहस्पतिसँगै छन्, त्रिग्रह योग।
भनेपछि राम्रो पनि छ।
हो, यसले चाहिँ बुद्धि, बोलीचाली अनि नयाँ अवसरहरू ल्याउन सक्छ।
त्यसो भए आजको दिन चुनौती र अवसर दुवैको मिश्रण जस्तो।
बिल्कुल, एक किसिमको सन्तुलन खोज्नुपर्ने दिन छ आज।
न त्यसो भए सुरु गरौँ राशिफल। मेष राशिबाटै जाउँ। मेरो नेपाल एपको विश्लेषणले के भन्छ मेषलाई?
मेषलाई हेर्दा पराक्रम बढ्ने देखिन्छ, अलि आँट आउला।
राम्रो कुरा भयो यो त।
तर त्यो 12औं भाव छ नि, खर्च र बाहिरको कुरा हेर्ने, त्यहाँ विषयोग परेको छ।
ए।
त्यसैले दौडधुप धेरै हुने अनि नचाहिने खर्च पनि ह्वात्तै बढ्न सक्ने देखिन्छ। स्वास्थ्यमा पनि खास गरी आँखा र खुट्टातिर अलि ध्यान दिनु राम्रो।
विदेशतिरको काममा चाहिँ?
हो, वैदेशिक काममा भने केही सुधार, केही प्रगति हुन सक्छ।
ल, अब वृष राशि नि, आम्दानीतिर के छ अवस्था?
वृषलाई आम्दानीको घरमा त्यो विषयोगले गर्दा पैसा आउन अलि ढिला हुन सक्छ।
ए, ढिलाइ हुने भयो।
तर धनभावमा त्रिग्रही योग छ नि त, त्यसैले बोलीको प्रभाव बढ्ने, परिवार कुटुम्बसँग सम्बन्ध राम्रो हुने अनि पुरानो कतै लगानी गर्नुभएको थियो भने त्यहाँबाट फाइदा मिल्ने सम्भावना चाहिँ बलियो छ।
कारोबार गर्दा चाहिँ?
होसियार हुनुपर्यो, आर्थिक कारोबारमा चाहिँ अलि सतर्क रहनु बेस।
अब मिथुन राशि। आफ्नै राशिमा त्रिग्रही योग छ भन्नुभयो, निकै राम्रो होला है त।
हो, व्यक्तित्वमा एकदम निखार आउँछ, मान सम्मान बढ्ने देखिन्छ। यो त एकदमै सकारात्मक पक्ष हो।
तर केही नकारात्मक पनि छ कि?
छ। कर्म भावमा, मतलब काम गर्ने ठाउँमा विष योगको असर छ के। त्यसले गर्दा अफिसमा चुनौती आउने, अलि तनाव हुने वा हाकिमसँग अलिकति असमझदारी बढ्ने हुन सक्छ। धैर्य गर्नुपर्छ।
धैर्य नै उत्तम उपाय। ल, अब कर्कट राशि, यहाँ कस्तो छ स्थिति?
कर्कटलाई चाहिँ भाग्यस्थानमा नै विषयोग परेको छ।
ओहो, भाग्यमै।
हो, यसले गर्दा सोचेको कामहरू बन्न खोज्दा पनि अन्तिममा अड्किने, बाधा आउने हुन सक्छ।
अनि अरू?
धार्मिक कामतिर मन जान सक्छ, तर फेरि अनावश्यक खर्च बढ्ने अनि यात्रा, बाहिर जाने योजनाहरूमा पनि रोकावट आउने योग छ।
ल ठिक छ। अब सिंह राशि, यहाँ त अघि मङ्गल र केतु पनि भन्नुभएको थियो।
हो, सिंह राशिमा मङ्गल केतु सँगै छन्। अङ्गारक योग भन्छ यसलाई।
यसले के असर गर्छ?
यसले स्वभावमा रिस अलि बढाउने, आक्रामकता ल्याउने गर्न सक्छ। त्यसैले सम्बन्धहरूमा अलि तनाव आउन सक्छ।
स्वास्थ्य नि?
स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। आठौं भावमा विष योग पनि छ। सानोतिनो चोटपटक लाग्न सक्ने, अलि दुर्घटनाको भय हुने देखिन्छ।
तर राम्रो पक्ष पनि छ कि?
छ नि, आयस्थानमा त्रिग्रही योग परेको छ। त्यसैले कतैबाट आकस्मिक रूपमा आर्थिक लाभ हुन सक्ने अवसर पनि छ।
कन्या राशिको पालो, कस्तो छ त आज उहाँहरूलाई?
कन्यालाई सातौं भाव, मतलब दाम्पत्य र साझेदारीको घरमा विषयोग छ।
ए, भनेपछि पार्टनरसँग?
हो, जीवनसाथीसँग वा व्यापारिक पार्टनरसँग केही मतभेद हुन सक्ने वा उहाँको स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ।
तर?
तर दशम भाव जुन कर्मक्षेत्र हो, त्यहाँ त्रिग्रही योग छ। यो निकै राम्रो हो। कार्यक्षेत्रमा ठूलो सफलता मिल्ने, पदोन्नति हुने वा व्यापारमा नयाँ अवसर आउने बलियो सम्भावना छ।
ल, अब तुला राशि। शत्रु र स्वास्थ्यको के छ हालखबर?
तुलालाई छैटौं भावमा विषयोग छ। पुरानो रोगले अलि सताउन सक्ला वा शत्रुहरू सक्रिय हुन खोज्लान्।
तर?
तर भाग्य भावमा त्रिग्रही योग छ, त्यो एकदम बलियो छ। त्यसैले रोकिएका कामहरू बन्नेछन्, भाग्यले साथ दिनेछ अनि प्रतिस्पर्धामा जित हासिल हुनेछ।
भनेपछि समग्रमा राम्रै भयो।
हो, धार्मिक सामाजिक काममा पनि रुचि बढ्छ।
अब वृश्चिक राशि, सन्तान र प्रेममा चिन्ता रे, किन होला?
किनभने पाँचौं भावमा विष योग परेको छ। यो भाव सन्तान, बुद्धि र प्रेमको हो।
ए।
त्यसैले अध्ययनमा पनि त्यति मन नलाग्ने हुन सक्छ, प्रेम सम्बन्धमा निराशा आउन सक्छ।
तर फाइदा पनि छ कि?
छ। आठौं भावमा त्रिग्रही योग छ। यसले अनुसन्धान, कुनै गूढ विद्या या पैतृक सम्पत्तिबाट लाभ दिलाउन सक्छ अनि आकस्मिक धनलाभको पनि एकदमै राम्रो योग छ।
धनुराशि नि, घर परिवारतिर कस्तो छ?
धनुलाई चौथौं भाव घर र आमाको स्थान हो त्यो, त्यहाँ विषयोग छ।
यसले के गर्छ?
यसले परिवारमा अलि असहज वातावरण बनाउने, आमाको स्वास्थ्यमा ध्यान दिनुपर्ने वा घर जग्गाको काममा बाधा आउने संकेत गर्छ।
तर राम्रो पक्ष?
सातौं भावमा त्रिग्रही योग छ। त्यसैले दाम्पत्य जीवन सुखमय रहने र व्यापार वा साझेदारीमा प्रगति हुने देखिन्छ।
ल, अब मकर राशि। पराक्रम घट्ने तर प्रतिस्पर्धामा जित्ने, यो अलि उल्टो सुनियो नि।
खै कस्तो भने तेस्रो भावमा विष योगले दाजुभाइ दिदीबहिनीसँग अलि खटपट गराउन सक्छ वा आफ्नै आँट पराक्रममा अलि कमी महसुस हुन सक्छ।
अनि जित्ने चाहिँ कसरी?
किनभने छैटौं भावमा त्रिग्रही योग छ, त्यसले शत्रु नाश गर्छ, प्रतिस्पर्धामा सफलता दिलाउँछ, मतलब चुनौती त आउँछ तर अन्तिममा जित आफ्नै हुन सक्छ।
बुझे। अब कुम्भ राशि, आर्थिक पाटो कस्तो रहला?
कुम्भलाई धन भावमा विष योग छ, त्यसैले पैसाको कारोबारमा अलि ढिला सुस्ती हुने, पैसा जम्मा गर्न गाह्रो हुने हुन सक्छ।
बोलीमा पनि ध्यान दिनुपर्ने हो।
हो, बोलीमा संयम अपनाउनु जरुरी देखिन्छ।
तर राम्रो पक्ष?
पञ्चम भावको त्रिग्रही योग एकदमै शुभ छ। बुद्धि, पढाइ लेखाइ, सृजनात्मक काम अनि सन्तानको पक्षबाट उत्कृष्ट नतिजा आउन सक्छ।
अनि अन्त्यमा मीन राशि, आफ्नै राशिमा विषयोग कस्तो हुन्छ त?
हो, मीन राशिमै चन्द्रमा र शनिको विषयोग परेकोले मनमा अलि निराशा छाउने, अल्छी लाग्ने, के हो के हो भन्ने डर लाग्ने हुन सक्छ।
निर्णय लिन नि
गाह्रो हुन्छ, स्वास्थ्य पनि अलि कमजोर महसुस होला।
तर केही राम्रो पनि छ कि?
छ नि, चौथो भावमा त्रिग्रही योग छ, त्यसले पारिवारिक सुख, घर जग्गा वा गाडीको योग जस्ता सकारात्मक कुरा पनि दिएको छ।
भनेपछि उपाय के त?
मुख्य कुरा धैर्य नै हो, धैर्य गर्नु पर्यो।
आजको यो राशिफल विश्लेषण जुन मेरो नेपाल एपको गणनामा आधारित थियो, सुन्दा त दिन साँच्ची मिश्रित रहेछ। कतै विष योगको चुनौती, कतै त्रिग्रही योगको अवसर।
हो, त्यही त।
यसबाट के सन्देश लिन सकिन्छ त?
मुख्य सन्देश हो, सचेत रहनुहोस्, तर आत्तिनु पर्दैन। विषयोगले ल्याउन सक्ने मानसिक दबावबारे थाहा पाएर अलि शान्त रहने प्रयास गर्ने।
अनि अवसर?
अनि त्रिग्रही योगले दिएको त्यो बौद्धिक ऊर्जा, त्यो अवसरलाई चाहिँ चिन्न सक्नु पर्यो, उपयोग गर्नु पर्यो।
मेरो नेपाल एपको पनि कुरा गरौँ न।
हो, मेरो नेपाल एप जस्ता एपहरूले त आफ्नो व्यक्तिगत कुण्डली अनुसार अझै ठिक जानकारी दिन सक्छन्, त्यो पनि सित्तैमा।
त्यहाँ कुण्डली बनाउन, प्रश्न सोध्न पनि मिल्छ है?
मिल्छ, तुरन्तै उत्तर पनि आउँछ।
तर एउटा कुरा के याद राख्नुपर्छ भने ग्रहले सम्भावनाहरू देखाउने हुन्।
अन्तिम निर्णय त आफ्नै हातमा।
हो, आफ्नो कर्म, आफ्नो विवेकले नै अन्तिम बाटो बनाउने हो।
त्यसो भए आजको लागि एउटा प्रश्न सोचेर छोडौँ है त।
हुन्छ।
ग्रहहरूको यस्तो प्रभावबारे थाहा पाएर हामी दिनका चुनौतीलाई कसरी सावधानीपूर्वक सामना गर्ने अनि अवसरलाई पनि नगुमाउने, तर फेरि यिनै संकेतहरूमा मात्रै अल्झेर पनि नबस्ने, यो सन्तुलन कसरी मिलाउने होला?
एकदमै विचारणीय प्रश्न।
हो, यसैमा चिन्तन गर्दै आजलाई हामी बिदा हौँ। नमस्कार।
नमस्कार।